क्यानाडामा हुने क्रिकेट वर्ल्ड कप लिग 2 साइकलको तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम भारतीय क्रिकेट बोर्ड बीसीसीआईको निमन्त्रणमा 15 दिनको ट्रेनिङका लागि 12 अगस्तमा भारतको बेङ्गलोर स्थित बीसीसीआईको नेसनल क्रिकेट एकाडेमी प्रस्थान गरेको थियो। यति बेला नेपाली राष्ट्रिय क्रिकेट टोलीले आफ्नो अभ्यास सकेर नेपाल फर्किने तयारी गरिरहेको छ। 15 दिनको अभ्यास पश्चात सबैको आशा थियो कि बीसीसीआईले नेपालको खेल भारतको ए टिम या अन्य कुनै टिमसँग आयोजना गर्नेछ, तर सोचे अनुरूप कुनै पनि कुराहरू हुन सकेन र नेपाली टिम केवल अभ्यास मात्रै गरेर फर्किँदैछ। नेपालले जे जति अभ्यास गर्यो त्यसबाट के कति कुराहरू सिकियो, के कति स्किलहरू डेभलप भयो भन्ने कुरा त्यो सबै खेलबाट थाहा हुने कुरा हो, तर कुनै खेल नभएपछि फ्यानहरू भने यति बेला निराश भएका छन्। बीसीसीआईको आधिकारिक निमन्त्रण आएको हुनाले नेपाली फ्यानहरू नेपालले कुनै भारतीय टिमसँग खेल्ने आशामा थिए, तर यस ट्रेनिङबाट के कति फाइदा भयो भन्ने कुरा प्रष्ट रूपमा आउन सकेन। नेपाली टिम नेपाल फर्किएपछि सिधै क्यानाडा प्रस्थान गर्ने कि खेल कुनै तालिकाहरू रहेको छ भन्ने कुराहरू क्यानबाट औपचारिक रूपमा आइसकेको छैन। क्यानाडामा हुने खेलहरू आउन अझै निकै समय बाँकी रहँदा नेपाली टिमसँग पूर्ण तयारी गर्नका लागि नेपालमै अभ्यास गर्नका लागि समय निकै बाँकी रहेकोले नेपालमै अभ्यास गर्ने तालिका पनि हुन सक्ने अवस्था रहेको छ। तपाईहरुलाई के लाग्छ, भारतीय क्रिकेट बोर्ड बीसीसीआईले निमन्त्रण गरेर नेपाली टिम गएकोमा नेपाललाई के कति फाइदा भयो होला? कमेन्ट गर्न नभुल्नुहोला।